Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। अधिवक्ता रमेश के श्रेष्ठ न्युयोर्कका निकै नै ख्यातिप्राप्त अधिवक्ता हुनुहुन्छ। न्युयोर्कको म्यानहाटनमा रहेको श्रेष्ठ ल फर्मका संस्थापक तथा प्रमुख अधिवक्ता श्रेष्ठ डेपोर्टेसन डिफेन्स एटोर्नीको रूपमा अमेरिकी अध्यागमन र राष्ट्रियता कानुनको अभ्यास गरिरहेका अधिवक्ता श्रेष्ठसँग 25 वर्षे लामो अनुभव छ। अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन र अमेरिकन बार एसोसिएसनका सदस्य समेत हुनुहुन्छ। आज हामी उनै अधिवक्तासँग डिभी लटरी सम्बन्धमा विस्तृत कुराकानी गर्नेछौँ। नमस्ते, म विकी बुलामी, मगे हाउस अनलाइन टेलिभिजनको यो न्यू एपिसोडमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ डिभी लटरीको विषयमा केन्द्रित रहेर। हामीसँग हुनुहुन्छ एटोर्नी रमेश के श्रेष्ठ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु रमेश सरलाई। रमेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विकीजी।
यो अहिले अब कोभिड-19ले सारा संसारलाई नै अस्तव्यस्त बनाइरहेको छ होइन? तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? ठिकै त?
अहिलेसम्म त भगवान्को कृपाले अहिलेसम्म सन्चो सुबिस्तै, परिवारमा पनि आफूलाई पनि हामी सबैजना कुशल मङ्गल नै छौँ अहिलेसम्म।
विषयमै हामी प्रवेश गरौँ। ट्रम्प प्रशासनको पालामा डिभी विजेताहरूलाई निकै नै गाह्रो बनाएको थियो, धेरैले त भिसा पनि पाएनन्। अहिले राष्ट्रपति जो बाइडेनको प्रशासनले ट्रम्पको पालामा लगाइएको जति पनि तपाईँको बाधा अडचनहरू छन् नि, त्यो सबै कुराहरूलाई खोल्दा पनि अहिलेसम्म सङ्ख्यात्मक हिसाबमा भिसा पाउन सकेको छैन। 2021को डिभी विजेताहरूले सेप्टेम्बरको अन्त्यसम्म आप्रवासन भिसा पाइसक्नुपर्ने छ। के हुन्छ त?
अब यस्तो छ, अब ट्रम्पको टाइममा चाहिँ के भयो भने तपाईँको लास्ट इयर चाहिँ मार्च 2020मा जब कोभिडको प्रकोप बढ्यो त्यो बेलामा चाहिँ उसले गएर चाहिँ अप्रिलमा आएर चाहिँ यो प्रोक्लामेसन भनौँ त्यसलाई चाहिँ अब हामीले चाहिँ भन्ने हो भने चाहिँ यो एक्जिक्युटिभ अर्डर भन्छ, त्यो चाहिँ प्रेसिडेन्सियल प्रोक्लामेसन।
हजुर,
त्यो ट्रम्पले चाहिँ अब अमेरिकामा चाहिँ रोजगारी धेरै मान्छेहरू लेअफ भयो, कम्पनीहरू बन्द भयो, मास लेअफ भयो। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो बेलामा चाहिँ विदेशबाट मान्छे बोलाउनु जरुरी छैन भनेर त्यो एउटा न्युमा चाहिँ उसले उसको त पहिलेदेखि नै अब 2017मा उसले चाहिँ राष्ट्रपति पद ग्रहण गरेदेखि नै उसले इमिग्रेसनलाई कट डाउन गर्छु, इमिग्रेसनलाई चाहिँ म बन्दै गरिदिन्छु भन्ने उसको नारा नै त्यही थियो। त्यसरी नै उसले इलेक्सन जितेको। त्यसले गर्दाखेरि यो प्रोक्लामेसनले गर्दाखेरि को मार पऱ्यो भन्दाखेरि तपाईँको डिभी लटरी 2020। त्यसले गर्दाखेरि एउटा प्रोक्लामेसनले गर्दाखेरि चाहिँ ब्यान्डै भयो, इन्टरभ्यू नै नहुने, प्रोसेसमै नजाने, नम्बर वान। अर्को कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ कोभिड-19ले चाहिँ अब देश विदेशमा रहेको जति पनि अब अन्य कन्ट्रीमा रहेको युएस एम्बेसीहरू थियो, कन्सुलेट अफिसहरू थियो, उनीहरूले काम गर्न सकेन, किनकि त्यहाँ लकडाउन भयो। त्यो जस्तो नेपालको कुरा गरौँ या इन्डियाको कुरा गरौँ या अन्य कन्ट्री युरोपको कुरा गरौँ, एम्बेसीहरू चाहिँ उनीहरूको अब त्यो कन्ट्रीको सिडिसी भनौँ त्यहाँको त्यस्तै उनीहरूको देशको आदेश अनुसार चाहिँ लकडाउन भएपछि एम्बेसी खोल्न मिलेन, किनभने त्यो जनमानसको जनताको एउटा स्वास्थ्यको कुरा आयो, पब्लिक सेफ्टीको हेल्थको कुरा आएकोले गर्दाखेरि चाहिँ त्यो डबल वाइन भएर चाहिँ
तर यो चाहिँ तपाईँको कोभिड-19 त जस्तो एक वर्ष अगाडि मात्रै सुरुवात भयो नि त होइन?
हजुर,
तर त्योभन्दा पहिले त नर्मलै थियो, तर धेरैलाई त्योभन्दा धेरै गाह्रो पारेको थियो नि त्यो बेलामा।
त्योभन्दा पहिला नर्मल थियो। हजुर, यो कोभिड यो 2020मा चाहिँ एकदमै गाह्रो भएर त्यो सेप्टेम्बर 30सम्ममा चाहिँ डिभी लटरीको के हुन्छ भने तपाईँको डिभी लटरी चाहिँ जस्तो भइसकेपछि डिक्लेयर भएपछि जो जसले विजेताहरू छ, जो जसले चाहिँ अब पहिलो लेटर दोस्रो लेटर प्राप्त गर्छन् उहाँहरूले चाहिँ DS-260 file गरेर त्यसपछि अब एफिडेभिट सपोर्टको कुराहरू भयो, त्यसपछि DS-260 भयो, त्यसै इन्टरभ्यूको क्रम हुन्छ। इन्टरभ्यूमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ इन्टरभ्यूमा पास हुनुभयो भने भिसा पाउनुहुन्छ। यो चाहिँ नर्मल प्रोसेसको कुरा भयो। तर जब चाहिँ सबै कुराहरू इलेक्ट्रोनिकली DS-260 file भयो, एफिडेभिट सपोर्ट पनि फाइल भयो, सबै कुरा हुँदाखेरि पनि अन्त्यमा गएर जुन लाइभ इन्टरभ्यू हुन्छ एम्बेसीमा या कन्सुलेट अफिसमा, त्यो चाहिँ हुन पाएन, किन भन्दा एउटा चाहिँ कोभिडको कारणले, अर्को कुरा चाहिँ के भने ट्रम्पको चाहिँ प्रेसिडेन्सियल प्रोक्लामेसन थियो 10042 भन्ने, त्यसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ इमिग्रेन्ट्सहरूलाई आउनु नदिने भनेर क्याटेगोराइज गर्दाखेरि डिबी लटरीहरू पनि पर्यो। उसले सुरुमा के गर्यो भन्दाखेरि चाहिँ इमिग्रेन्टलाई आउनु नदिने भन्यो, दोस्रोमा गएर चाहिँ अलिअलि एक्सेप्सन पनि थियो, जस्तै युएस सिटिजनको चाहिँ स्पाउसहरू, बच्चाहरू, मिलिट्रीको चाहिँ फ्यामिलीहरूलाई अब सर्टेन एक्सेप्सन भए पनि मेजोरिटी पिपललाई चाहिँ उसले ब्यान गरिदिएको थियो। त्यो चाहिँ उसले ब्यान गरेको हो। तर डिबी लटरी पनि त्यसमा परेकोले गर्दाखेरि तपाईँको सेप्टेम्बर 30सम्म पाउनु पर्ने उहाँहरूको इन्टरभ्यू नभएपछि धेरैजनाले दुःख पाएको हो। तर पछि गएर चाहिँ त्यो लसुट भएपछि लसुटले गर्दाखेरि फेरि चाहिँ त्यो तपाईँको सेप्टेम्बर 30भन्दा अगाडि चाहिँ नेपालमा पनि धेरैले चाहिँ डिबी लटरीको भिसा पाएको। त्यस कारण धेरैजना मान्छेले चाहिँ के भयो भन्दाखेरि त्यो तपाईँको इन्टरभ्यू नै भएन, इन्टरभ्यू हुने बेलासम्म उहाँहरूको सेप्टेम्बर 30 पनि नागिसकेको थियो र अब त्यो अवस्थाले गर्दाखेरि धेरैजनाले चाहिँ आफ्नो जुन मौका थियो अमेरिकामा इमिग्रेन्ट भएर आउने, ग्रिन कार्ड लिएर आउने, त्यो मौका चाहिँ उहाँहरूले गुमाउनु परेको हो त्यो 2020मा। अब 2021को कुरा गर्नुहुन्छ भने 2021को चाहिँ डिबी लटरीलाई किन चाहिँ असर परिरहेछ भन्दाखेरि तपाईँको सेप्टेम्बर 30 पछाडि अक्टोबर 1देखि जो जो मान्छेको भिसा करेन्ट हुन्छ, जस्तो कसै कसैको त एकदमै सिरियल नम्बर चाहिँ नजिकै भएकोले गर्दाखेरि उहाँहरूले इमिडिएट अक्टोबर, नोभेम्बर, डिसेम्बरमा नै उहाँहरूले DS-260 file गरेर भिसा करेन्ट भएपछि इन्टरभ्यूमा जाने हो। तर के भयो भन्दाखेरि त्यो प्रोक्लामेसन चाहिँ तपाईँको चाहिँ एक्टिभ भयो धेरै फेब्रुअरीसम्म, फेब्रुअरी पछितिर आएर मात्रै तपाईँको बाइडेन एडमिनिस्ट्रेसनले, जब बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ अब शक्ति लियो, उसले चाहिँ सरकार चाहिँ अब एडमिनिस्ट्रेसनले टेक ओभर गरेपछि त्यसपछि मात्रै उसले त्यसलाई चाहिँ क्यान्सल रिभर्स गरिदिएकोले गर्दाखेरि त्यो प्रोक्लामेसन जबसम्म एक्टिभ भयो, डिबी लटरीहरूले चाहिँ सेप्टेम्बर 30भन्दा अगाडि जतिले भिसा पाएको थियो उहाँहरू प्रवेश गर्न सक्नु भएन। त्यो पुरानो 20को कुरा भयो। 2021को कुरामा चाहिँ उहाँहरूले चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी पनि उहाँहरूले चाहिँ गुमाउनु पर्यो। किन भन्दाखेरि त्यति बेलासम्म त प्रोसेस भएर भिसा पाएर मान्छे कति चाहिँ उडेर आइसक्नु पर्ने थियो। तर के भने 2021को त्यो ब्याकलग यस्तरी चाहिँ आर्टिफिसियल ब्याकलग क्रिएट भयो कि अब अहिले आउँदाखेरि अहिले मान्छेहरूको चाहिँ भिसा करेन्ट भए पनि इन्टरभ्यू पाइरहेको छैन। त्यो चाहिँ इम्प्याक्ट चाहिँ त्यो पऱ्यो क्या, किनभने त्यो ट्रम्पको प्रोक्लामेसनले तपाईँको चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ त्यो प्रोक्लामेसन चाहिँ इफेक्टिभ हुँदाखेरि अब डिबी लटरी 2020को त कुरै छोडिदिनुहोस्, त्यो अर्कै कुरो भयो। 2021को डिबी विजेताहरूले पनि उहाँहरूले चाहिँ जुन रेगुलर प्रोसेसमा गएर एमएससी गएर भिसा पाउने, स्टिकर पाउने जो उहाँहरूको चाहिँ एउटा सुविधा हो, उहाँहरूले पाएको अधिकार हो लटरीको आधारमा, त्यो उहाँहरूले गर्नु पाउनु भने किन एमएससीले के भन्छ, अहिले त प्रोक्लामेसन एक्टिभ नै छ, तिमीहरूलाई हामीले इन्टरभ्यू दिनै मिल्दैन, तिमीहरूलाई प्रोसेस गर्नै मिल्दैन, अहिले हामीले भिसै इस्यु गर्न मिल्दैन भनेर त्यसरी चाहिँ उनीहरूले पन्छाइदियो भने अब अहिले फेब्रुअरीदेखि तपाईँको त्यो प्रोक्लामेसन चाहिँ इफेक्टिभ नभए तापनि, त्यो चाहिँ अहिले डिजल्भै गरे तापनि, भोइड बनाए तापनि तपाईँको के भने त्यो 5 महिनाको ब्याकलग अब अहिले आएर चाहिँ एक किसिमले चाहिँ कम्प्याक्ट भएर आयो क्या। गर्दाखेरि अब अहिले तपाईँको चाहिँ मार्च, अप्रिल, मे, जुन, जुलाईको जुन अब आउँदो चाहिँ तपाईँको प्रोसेस गर्नुपर्ने हो, सबै एकै ठाउँमा थुप्रिया छ अघि, सबै ज्याम भयो। र अर्को कुरो के फेरि पेन्डामिकको अहिले कुरा फेरि अहिले चाहिँ तपाईँको अब इन्फेक्सनहरू बढिरहेको छ, कोभिडको प्रकोप बढिरहेछ, त्यसले गर्दाखेरि अहिले एमबेसीले काम गरेको छैन। अहिले तपाईँको यो 3-4 दिन भयो नेपालमा चाहिँ फेरि अहिले लकडाउनको समस्याहरू आइरहेछ। त्यस्तै किसिमले चाहिँ एम्बेसीले चाहिँ फुल फेजमा काम गर्न सकेको छ, उनीहरूले प्रायोरिटाइज गरेको छ, कसलाई पहिला दिने कसलाई पछि दिने भन्ने हिसाबमा गर्दाखेरि अब यो प्रायोरिटीमा कसरी उनीहरूले डिबीलाई ह्यान्डल गर्छ, सायद उनीहरूलाई थाहा होला मान्छे लसुट गर्न जान्छन् भन्ने हिसाबले पनि त्यसलाई केही प्रायोरिटाइज गरेको हुनसक्छ। तर अहिलेको अनुभवमा र जति पनि डिबी विजेताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई चाहिँ गरेको कुराकानीको आधारमा सुन्दाखेरि चाहिँ इन्टरभ्यू चाहिँ त्यसरी स्मुथली गइरहेको छ जस्तो लागेको छैन। त्यसकारण यो इम्प्याक्ट चाहिँ त्यसरी पर्या हो र त्यसको इम्प्याक्ट चाहिँ 20को इम्प्याक्ट अहिले 21लाई पनि चाहिँ इम्प्याक्ट परिरहेको छ र यो कसरी रिजल्भ हुन्छ भन्ने कुरा अब आउँदो दिनमा थाहा हुनेछ।
Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। डिभी विजेताहरूले पहिले पहिले सजिलै भिसा पाउँथ्यो, केही पनि चाहिन्न थियो।
हजुर,
जस्तो पहिलो रेट डिबी पर्यो, पहिलो दोस्रो लेटर आइसकेपछि प्रक्रियामा चाहिने कागजपत्र रेडी गरेर इन्टरभ्यूको लागि गएपछि उनीहरूले सहजै रूपमा भिसा पाउँथ्यो। तर पछिल्लो समय के भयो भने ट्रम्प प्रशासनको कडाइसँगै डिबी विजेताहरूले नेपालबाट आप्रवासन भिसा लिनको लागि अमेरिकामा रहेका आफन्त, त्यो पनि सिटिजन लिइसकेको नेपालीले स्पोन्सर गर्यो भने मात्र भिसा पाउन सकिन्थ्यो, त्यो पनि मुस्किलले। अब के हुन्छ त, पहिलेकै जस्तो सजिलो हुन्छ कि स्पोन्सर नै चाहिने हुन्छ?
यसमा चाहिँ के छ भने तपाईँको यो डिबी लटरीमा चाहिँ एउटा अमेरिकामा चाहिँ तपाईँको अमेरिकामा बसेर ग्रिन कार्ड लिनुहुन्छ भने एउटा ल छ, त्यो चाहिँ के भने पब्लिक चार्जको ल भन्छ त्यसलाई। पब्लिक चार्ज भनेको चाहिँ तपाईँको चाहिँ अब एउटा सेल्फ सफिसियन्सी, तपाईँ यहाँ अमेरिकामा चाहिँ ग्रिन कार्ड लिएर या इमिग्रेट भएर आउँदाखेरि चाहिँ जस्तो तपाईँ विद्यार्थीहरू पनि पढ्न आउँदाखेरि पैसा छ म फी तिर्नु सक्छु, बस्न सक्छु भन्ने देखाउनुपर्छ। त्यस्तै किसिमले डिबी लटरीमा चाहिँ उनी इमिग्रेन्ट भएर, किनभने त्यसमा चाहिँ मिनिमम हाई स्कुल या चाहिँ अब तपाईँको चाहिँ अब त्यो सर्टेन क्वालिफिकेसन छ, त्यो क्वालिफिकेसन चाहिँ मिट गरेको खण्डमा चाहिँ मिनिमम चाहिँ तपाईँको स्किल वर्करको चाहिँ 2 इयर्स एक्सपिरियन्स या चाहिँ हाई स्कुल मिनिमम डिग्री भए डिबी लटरीको क्वालिफिकेसन हुन्छ। भन्दाखेरि त्यो डिबी लटरीमा आउने मान्छेहरू प्रायः जसो वेल क्वालिफाइड, वेल एजुकेटेड या चाहिँ त्यस्तो कम्पिटिसनमा आएको होइन, त्यो एउटा लटरी हो, जसलाई पऱ्यो उसले चाहिँ मिनिमम क्वालिफिकेसन मिट गर्यो भने ऊ अमेरिका आउन सक्छ। तर क्वेसन के आउँछ भने त्यो मान्छे जसले हाई स्कुल मात्रै पास गरेको मान्छे यहाँ आउँदाखेरि कुनै स्किल छैन, कुनै काम गर्ने चाहिँ क्षमता छैन, उसले आउने बित्तिकै उसले चाहिँ फटाफट जागिर खाने या चाहिँ उसले सबै कुरा जान्ने, यहीँ बसेको मान्छे सरह, यहीँ पढे लेखेको मान्छे सरह चाहिँ गर्न सक्ने भन्ने हुँदैन। त्यो गर्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्टले के गर्छ भने चाहिँ at least for the time being तिमी यहाँ अमेरिका प्रवेश गरिसकेपछि तिमीले आफैले सपोर्ट गर्न सक्दैनौ, या चाहिँ तिम्रो कोही व्यक्तिहरू छ कि तिमीलाई चाहिँ हेल्प गर्ने साथीहरू या चाहिँ आफ्नो आफन्तहरू भनेर चाहिँ पुरानो स्थितिमा चाहिँ के थियो भन्दाखेरि तपाईँको एउटा I-134 भन्ने चाहिँ एउटा एफिडेभिट सपोर्ट भन्ने फारम चाहिँ भर्नु पर्थ्यो। त्यो एउटा एक्चुअली त्यो के थियो भन्दा तपाईँको खालि एउटा चाहिँ फर्मालिटी मात्रै थियो क्या। भनेपछि चाहिँ तपाईँ कसैले तपाईँको दाजुभाइ, तपाईँको साथी या तपाईँको कोही मिल्ने अब इम्प्लोयरले या हुनेवाला अब भनौँ न अब तपाईँको यहाँ काम खोजिदिने भनेर कसैले चाहिँ म के अरे सपोर्ट गरिदिन्छु भनेर चाहिँ साधारण त्यो I-134 भन्ने तपाईँको एक पाना दुई पानाको कागज हुन्छ, त्यो फिल आउट गरेर चाहिँ म उसलाई खाना बस्नको सबै व्यवस्था गरिदिन्छु, म पाल्छु भनेर भन्यो भने चाहिँ उनीहरूले त्यसमा चाहिँ त्यो जुन एउटा फर्मालिटी हुन्थ्यो त्यो फर्मालिटी क्राइटेरिया पुगेपछि उहाँहरूलाई भिसा चाहिँ प्रदान हुन्थ्यो। उनीहरू जसरी आएर काम गर्छन्, के गर्छन् या उसले पाल्छ पाल्दैन त्यति मतलब हुँदैन थियो। तर यो जब ट्रम्पको चाहिँ सरकार आएपछि उसले के गर्यो भने चाहिँ प्रायः जसो जम्मै वेलफेयर खाने या चाहिँ अब यहाँको चाहिँ अब ट्याक्स पेयर्सको मनी युज गर्ने चाहिँ के भने यो इमिग्रेन्ट्सहरू हो। इमिग्रेन्ट्सहरूले चाहिँ देशलाई चाहिँ फाइनेन्सियली के कन्ट्रिब्युट गर्दैन, यिनीहरूले खालि के भन्दाखेरि चाहिँ देशको चाहिँ अब रिसोर्सेसहरू भयो, अब मेडिकल फेसिलिटीहरू भयो, त्यस्तै किसिमको अन्य चाहिँ सब्सिडाइज तपाईँको चाहिँ बेनिफिट्सहरू, फुड स्ट्याम्प्स भयो, अब हाउसिङहरू भयो, त्यस्तै किसिमले विभिन्न किसिमको चाहिँ अब न्युट्रिसनको प्रोग्राम प्लानहरू हुन्छ, त्यसलाई चाहिँ अब स्न्याप पनि भन्छ। त्यस्तो किसिमको सुविधाहरू मात्रै खान्छ यिनीहरूले भन्ने त्यो इन्टरप्रिटेसन चाहिँ बढी भएकोले र ट्रम्प सरकारले त्यसलाई कन्ट्रोल गर्नलाई उनीहरूले के गर्यो भने तपाईँको डिबी लटरीहरूले पनि अब यो एफिडेभिट सपोर्टमा चाहिँ एकदम कडी कडाइ गर्ने, यो पहिलाको I-134 यो साधारण एउटाले सही गरेर ल यसलाई म खाना बस्न दिन्छु, म यहाँको ग्रिन कार्ड होल्डर हो या म सिटिजन हो, मेरो चाहिँ जागिर सागिर छ भन्ने हिसाबले चाहिँ उसले त्यति देखाएर मात्र हुँदैन कि उसले चाहिँ अब I-864 भन्ने चाहिँ त्यो एउटा कन्ट्र्याक्चुअली अब्लिगेटेड डकुमेन्ट हुन्छ, त्यो डकुमेन्टै उसले सबमिट गर्नुपर्ने हुन्छ। उसको आफन्तहरू भयो भने अति राम्रो, उसकै अब दाजुभाइ छ कि अब उसको अङ्कल आन्टीहरू छ कि या चाहिँ अब कोही सिटिजन भयो भने अति राम्रो, किनभने चाहिँ उनीहरूको आफ्नै भयो भने चाहिँ कन्ट्र्याक्चुअली अब्लिगेटेड डकुमेन्ट सही गरेपछि के हुन्छ भन्दाखेरि भोलि उनीहरूले चाहिँ त्यो मान्छे चाहिँ अब सडकमा पुग्न गयो या उसले चाहिँ गभर्मेन्टको बेनिफिट चाहिँ उसले माग्न थाल्यो, उसले चाहिँ हस्पिटलमा गएर चाहिँ अब चाहिँ तपाईँको मेडिकेडहरू चाहिँ त्यस्तो किसिमको सुविधाहरू लियो भने चाहिँ उनीहरूले त्यो कन्ट्र्याक्चुअली अब्लिगेट भनेपछि चाहिँ जसले चाहिँ सही गरेको छ त्यो कागजमा उसलाई चाहिँ उनीहरूले चाहिँ गभर्मेन्टले सु गरेर पनि त्यो पैसा चाहिँ उसले फिर्ता लिन सक्छ।
जसले हजुर
तिमीले चाहिँ ग्यारेन्टी दिएको थियो यो मान्छेलाई यहाँ राख्छु, बस्छु, खाना दिन्छु, बस्न दिन्छु, भोलि केही परे खण्डमा चाहिँ म टेक केयर गर्छु, उसले आफूलाई कमाएर खान सकेन भने म पाल्छु भनेर तिमीले चाहिँ त्यो ग्यारेन्टी दिएको थियौ। तर के भने अहिले त यो मान्छेले त सरकारसँग हात फैला, सरकारबाट चाहिँ हामीले यति पैसा चाहिँ उसलाई चाहिँ हामीले मेडिकल उसको चाहिँ अब हजारौँको बिल गयो होला, मेडिकेडले तिरिरहेछ भनेपछि उसलाई चाहिँ सु गरेर पनि गभर्मेन्टले चाहिँ त्यो चाहिँ असुल उपर गर्न सक्ने त्यो किसिमको क्षमता हुने खालको चाहिँ उनीहरूले त्यो इन्टरप्रिटेसन गरेर चाहिँ डिबी लटरीहरूलाई पनि त्यो किसिमको एउटा ट्र्यापमा चाहिँ पारेर तपाईँको अब धेरैजना मान्छेहरूको त्यस्तो किसिमको चाहिँ अब यहीँ अमेरिकामा हुने मान्छेहरूले पनि उहाँहरूले अब यसो हेर्दाखेरि यसमा त धेरै समस्या रहेछ, भोलि गएर आफूलाई समस्या होला, आफ्नै परिवार कसले हेर्ने बेलामा अब चाहिँ नेपालबाट आउने मान्छेलाई हामीले कसरी उसको परिवारै होला, अब चारजना चाहिँ श्रीमान श्रीमती दुईजना बच्चा आयो भने त चारजनालाई टेक केयर गर्नुपर्ने हुन्छ। अमेरिकामा आफ्नो फ्यामिलीलाई टेक केयर गरेर अर्को चारजना भनेको त्यो अलमोस्ट इम्पोसिबलै हुन्छ है कि।
के हुन्छ त यसको सवालमा?
त्यसकारण यो चाहिँ के भयो भन्दा तपाईँको चाहिँ ट्रम्प प्रशासनले एउटा चाहिँ तपाईँको यो इभन not only DV lottery कुरा होइन, तपाईँको फ्यामिली पेटिसनमा अन्य पेटिसनहरूमा पनि यो पब्लिक चार्जको कुरालाई चाहिँ एकदमै हाइली यसलाई चाहिँ अब एम्फसाइज गरेकोले गर्दाखेरि यहाँ पनि एउटा चाहिँ तपाईँको I-944 भन्ने एप्लिकेसन फाइल गर्ने, यहाँ ग्रिन कार्ड फाइल गर्नेहरू सिटिजनसँग बिहा गर्यो या चाहिँ अब ग्रिन कार्ड होल्डरसँग बिहा गरे पनि उसले चाहिँ यहाँ फ्यामिली पेटिसन गरेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यो I-944 चाहिँ उसले फाइल गर्नु पर्थ्यो, त्यो चाहिँ डिक्लेरेसन अफ सेल्फ सफिसियन्सी पनि भनिन्छ। तर अस्ति के भयो भन्दाखेरि अब जब ट्रम्प प्रशासन अहिले गएपछि चाहिँ त्यो कुरो वास्तवमा बाइडेन प्रशासन आफैले चाहिँ गरेको होइन, तर के भने चाहिँ यो कोर्टमा लसुट भएपछि चाहिँ त्यो चाहिँ हुँदै हुँदै गएर तपाईँको सर्किट कोर्टले पनि के गरिदियो भन्दाखेरि चाहिँ यो चाहिँ त्यसलाई ब्यान गरेको थियो त्यो ललाई, जुन चाहिँ यो तपाईँको चाहिँ पब्लिक चार्जको ल एकदमै हार्स ल हो, त्यसबाट त त्यसलाई एकदमै स्ट्रिक्टली पालना गर्यो भने त तपाईँको धेरै थोरैले मात्रै ग्रिन कार्ड पाउने स्थिति थियो। त्यही भएर गर्दाखेरि चाहिँ कोभिडको बेलामा अर्को त्यस्तो पब्लिक चार्ज आज मान्छेको इन्कम छैन, मान्छेको जागिर खुसिरहेछ, अब कसरी चाहिँ त्यो चाहिँ एफिलिएट सपोर्टको त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्ने त? It's very hard to do that. त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै संस्थाहरूले प्रो इमिग्रेन्ट अब ग्रुपहरूले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको चाहिँ फेडरल कोर्टमा गएर लसुट फाइल गर्यो। त फेडरल कोर्टले के गरिदियो भन्दाखेरि चाहिँ तपाईँको डिस्ट्रिक्ट कोर्टले चाहिँ हो यो पेन्डेमिक बेलामा यस्तो ललाई चाहिँ ल्याउनु मिल्दैन, यो चाहिँ इनह्युमेन भयो, यसले चाहिँ अब मान्छे फ्यामिलीलाई चाहिँ टुगेदर ल्याउने, त्यसलाई युनाइट गर्ने भन्दा पनि यसलाई चाहिँ डिस्पर्स गर्ने, टुक्र्याउने चाहिँ बढी यसको काम हुन्छ भन्ने किसिमको इन्टरप्रिटेसन भएकोले गर्दाखेरि यो चाहिँ यो हुँदैन, यो ललाई चाहिँ इन्जङ्सन गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर फेडरल गभर्मेन्टले डिसिसन गरेपछि त्यो कुरो फेरि तपाईँको सर्किट कोर्टमा गयो। सर्किट कोर्टमा पनि गएपछि त्यो सर्किट कोर्टले पनि त्यसलाई चाहिँ उनीहरूले फेडरल कोर्टको डिसिजनलाई चाहिँ सदर गरिदियो। त्यो गरेपछि र सुप्रिम कोर्टमा पनि उनीहरू गएको थियो यो प्रशासनको मान्छेहरू, तर सुप्रिम कोर्टले चाहिँ त्यसलाई रिजेक्ट गर्यो, हामीले यो केस लिन मिल्दैन भनेर उनीहरूले त्यो एउटा प्रक्रिया हुन्छ, सर्सियरी भन्छ, त्यो प्रक्रियाबाट जाँदाखेरि चाहिँ उनीहरूले मिल्दैन भनेको लागि अहिले यो जुन तपाईँको यो पब्लिक चार्जको ल छ त्यो चाहिँ टोटल्ली क्यान्सल भएर अस्ति भर्खर यो एक दुई महिना अगाडि मात्रै यो अहिलेको युएससिआइएस डिएचएसले के नोटिस निकाल्यो भने अब यो पब्लिक चार्जको जुन ल चाहिँ बनाएको थियो 2019को ल, यो ल चाहिँ लागू हुँदैन। अब त्यो अहिले फारममा पनि तपाईँको अहिले हेर्नुभयो भने ग्रिन कार्डको एप्लिकेसनमा त्यहाँनिर चाहिँ पब्लिक चार्जको क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरूलाई उनीहरूले के भनेको छ भन्दाखेरि यो क्वेसनलाई तिमीले इग्नोर गरे हुन्छ, you don't have to respond to that, you don't have to really answer to these questions भनेर चाहिँ त्यसरी चाहिँ अहिलेको नयाँ चाहिँ अब पोलिसी चाहिँ आएको छ। यो पोलिसीले गर्दाखेरि चाहिँ अहिले यो जुन पब्लिक चार्जको कुराहरू चाहिँ यो चाहिँ अहिले धेरै ठन्डा भएर गएर अब उहिलेको तपाईँको 1999को चाहिँ जुन पब्लिक चार्जको पुरानो ल थियो जसमा चाहिँ एउटा फर्मेलिटी पुरा गऱ्यो भने या चाहिँ अब यहीँको ग्रिन कार्डको कुरा भने I-864 जसले दिए पनि हुने, त्यो जुन पुरानो ल थियो 1999को हो, त्यो ल नै अहिले फेरि कायम भएको छ। र गर्दाखेरि मैले भन्नु खोजेको के भने डिभी लटरीको चाहिँ एप्लिकेन्ट्सहरूले जति पनि उहाँहरूले 2020मा या त्योभन्दा अगाडि चाहिँ भोग्नुभयो, दुःख भोग्नुभयो, 17, 18, 19, 20मा धेरै मान्छेहरूले त्यो स्पोन्सर नपाएर चाहिँ डिभी लटरीमा क्वालिफाइड भए तापनि इन्टरभ्यूमा गए तापनि भिजै पाएन।
धेरैले भिजै पाएन।
किन भन्दाखेरि उनीहरूले के तेरो पब्लिक चार्ज हुन्छ, तिमीले चाहिँ अब आफूलाई चाहिँ टेक केयर गर्नु सक्दैनौ, तिम्रो चाहिँ स्पोन्सर कोही रहेन रहेछ, तपाईँको स्पोन्सर पनि त्यति चाहिँ बलियो देखिएन, तपाईँको स्पोन्सरबाट चाहिँ पालन पोषण तपाईँको हुन्छ होला भन्ने कुरा हामीलाई चाहिँ अब शङ्का लाग्यो, हाम्रो सेटिस्फ्याक्सनमा भएन भनेर चाहिँ उहाँहरूको धेरैको चाहिँ यसरी चाहिँ डिभी लटरीको चाहिँ एप्लिकेसनहरू चाहिँ रिजेक्सन भएर मान्छेहरूले पाएनन्।
भनेपछि अबको दिनबाट चाहिँ डिभी विजेताहरूले चाहिँ सहजै रूपमा भिजा लिन सकिने भयो
अबको दिनबाट चाहिँ अब सहजै भन्दाखेरि सर्टेन जुन कानुनी प्रक्रियाहरू छ उहाँहरूले पुरा गर्नै पर्छ।
पर्छ।
अब उनीहरूले चाहिँ एफिडेभिट सपोर्ट चाहिन्छ, तिम्रो चाहिँ स्पोन्सर गर्ने मान्छेको चाहिँ जब लेटरहरू, उसले चाहिँ ट्याक्स रिटर्नहरू, उसको चाहिँ जब छ भन्ने किसिमले चाहिँ उसले पाल्न उसको क्षमता छ र उसको जब चाहिँ पर्मानेन्ट छ भन्ने किसिमको देखाउने कुराहरू चाहिँ त्यो पहिलेदेखि नै त्यो चलिआएकै कुरो हो। तर जुन किसिमले एकदमै हार्स किसिमले यो नयाँ ल बनेको थियो 2019मा ट्रम्प प्रशासनको चाहिँ अब उनीहरूको छत्रछाया बनेको जुन कानुन थियो त्यो कानुन चाहिँ अहिले चाहिँ खतम भएकोले गर्दाखेरि अब आउँदो दिनहरूमा मेरो विचारमा अब के भनेको छ भने चाहिँ 2019को पब्लिक चार्जको ल चाहिँ खारेज भएकोले र त्यो चाहिँ अहिले भोइड भएकोले गर्दाखेरि चाहिँ अब हामी चाहिँ फेरि we go back to 1999 public charge law भनेको छ। हो, त्यो 99को पब्लिक चार्ज लबाट चाहिँ त्यति सख्त छैन, त्यो त्यति अब कडी कडाइ छैन, त्यसमा टफ छैन।
त्यति टफ छैन भनौँ न। हजुर,
हो, त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनहरूमा चाहिँ तर एफिडेभिट सपोर्ट त चाहिन्छ, त्यो भनेको कागजपत्र दिनुपर्छ।
चाहिन्छ स्पोन्सरसिपले यहाँ
तर जस्तो हजुर, तर के भने चाहिँ जस्तो कन्सुलेट अफिसरको जुन एउटा चाहिँ डिस्क्रेसन भन्छ इङ्ग्लिसमा, तपाईँको चाहिँ तजबिज, उनीहरूले तजबिज युज गरेर पनि अब यो चाहिँ बोर्डर एरियामा तपाईँको चाहिँ अलिकति ग्रे एरियामा भएको चाहिँ इन्कम छ भने उनीहरूले होइन यो मान्छे कसरी हुन्छ यो अब न्युयोर्क सिटीमा बस्नलाई 30,000 पैसाले कसरी खानु बस्छ 3-4 जनाले। अब पोभर्टी गाइडलाइनको हिसाबले तपाईँको चाहिँ करिब करिब त्यसले ओके भनेर भनेको छ होइन। तर के भने उनीहरूले के भन्छ, कहाँ तिमी चाहिँ न्युयोर्क सिटीमा गएर बस्नलाई या चाहिँ तिमी चाहिँ लस एन्जलसमा गएर बस्नलाई यति पैसाले पुग्दैन भन्ने किसिमले उसकै तजबिजले पनि यो चाहिँ पब्लिक चार्जको सिचुएसन देखिन्छ, तिमी you will go and ask for money from the government भन्ने किसिमको त्यो तजबिज देखिएको खण्डमा उसको आफ्नो डिस्क्रेसनमा चाहिँ देखेको खण्डमा पनि भिसाहरू रिजेक्ट भएको कुराहरू त्यति बेला छ। तर त्यो चाहिँ नहुन सक्छ अब।
नहुन सक्छ,
तर के भने साधारण रूपमा चाहिँ तपाईँले आफ्नो कागजपत्र पुर्याउनु भयो, साधारण किसिमले चाहिँ कानुनलाई तपाईँले चाहिँ सेटिस्फाई गर्नुभयो, रिक्वायरमेन्टहरू फुलफिल गर्नुभयो भने चाहिँ अब डिभी लटरीवालाहरूले चाहिँ भिसा पाउने चान्सेस चाहिँ हाई छ अहिले।
हाई छ पहिलेको तुलनामा।
के भने पहिलो अर्को फेरि के भने अहिलेको चाहिँ जुन तपाईँको चाहिँ अहिले सेन्टिमेन्ट जुन छ, पहिलाको चाहिँ एउटा चाहिँ के भने एन्टाई इमिग्रेन्ट सेन्टिमेन्ट थियो भने अहिले त्यो छैन। अलिकति अहिले चाहिँ सफ्ट कर्नरबाट अनि अलि लिबरल भएर अब मान्छेहरूलाई चाहिँ सहज किसिमले चाहिँ अब ठिकै छ गरी खाइहाल्छ नि भन्ने किसिमले पनि उनीहरूले यो अलि ठिकै ठिकै पुगेको छ, एभ्रिथिङ छ, यतिमा दिए हुन्छ भन्ने किसिमले पहिला जस्तो त्यो ओबामाको टाइममा जस्तो चाहिँ फेरि त्यो किसिमले चाहिँ जान सक्छ भन्ने चाहिँ मलाई आशा छ अहिले चाहिँ।
अहिले चाहिँ लिबरल
यो कुरा चाहिँ यो हो, त्यो चाहिँ कुरा चाहिँ त्यस कारण ख्याली मान्छेले के भने यो चाहिँ हामीलाई चाहिँ कडा गर्यो उसलाई चाहिँ सजिलो दियो भन्ने होइन कि यो ट्रम्प प्रशासनले जुन किसिमको एउटा चाहिँ नियमहरूमा परिवर्तन ल्याइरहेको थियो त्यो खालि डिभी लटरीलाई मात्र होइन कि यहाँ बसेको मान्छेहरूलाई पनि दुःख थियो।
दुःख थियो।
तर त्यो के भने लाग्दा लाग्दै लसुटले गर्दाखेरि चाहिँ धेरै कुराहरू फर्केर गएर अहिलेलाई चाहिँ त्यो सहजको सिचुएसन वातावरण खडा भएको छ अहिले चाहिँ।
Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting.
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
इभन तपाईँको डिभी लटरी विजेता मात्र नभइकन अमेरिकामै भएका जति पनि इमिग्रान्ट्सहरू छन् सबैजनालाई त गाह्रै बनाएको थियो।
हजुर हजुर
भर्खरै तपाईँले मेन्सन पनि गर्नुभयो।
हजुर हजुर हजुर
हामी फेरि एकैछिन डिभी लटरीतिरै जाउँ।
हुन्छ
जस्तो अमेरिकामै बसेर पनि ग्रिन कार्ड धेरै नेपालीहरूको छैन, प्रोसेसिङमा छ, ग्रिन कार्डको विभिन्न प्रक्रियाको माध्यमबाट ग्रिन कार्ड लिने प्रोसेसमा छन्।
हजुर
तर प्रोसेसमा हुँदै गर्दा पनि धेरैले अमेरिकामा बसेर डिभी भरेका छन्। डिभी अमेरिकामा बसेर डिभी परेकाहरूले आफ्नो भिसा स्ट्याटस चेन्ज गर्नको लागि नेपाल नै जानुपर्छ कि यहीँ इमिग्रेसन अफिसमा गएर आफ्नो स्ट्याटस चेन्ज गरेर ग्रिन कार्ड लिन सक्छ? के छ यसको सम्बन्धमा?
हजुर। अब के छ भने चाहिँ डिभी लटरीको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि अमेरिकामा बसेको नेपालीहरू जो उहाँहरू हुनुहुन्छ, कोही विभिन्न भिसामा बस्नुभयो होला, कोही केही निवेदन पेस गरेर त्यसै कुरेर बस्नुभयो होला होइन, र पनि डिभी लटरी भरिहालौँ भोलि केही भएर चान्सले परिहाल्यो भने हामीले पनि कागज पाउँछौँ कि भनेर गरेको त्यो सही कुरा हो र धेरैजनाले यहाँ बस्नेहरूले गर्नु भएको छ। फर इक्जाम्पल तपाईँ तर डिभी लटरीमा एउटा चाहिँ समस्या के छ भने डिभी लटरी तपाईँलाई पर्यो र तपाईँले अब अमेरिकामै बसेर चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस गर्नुहुन्छ भने चाहिँ अमेरिकामा तपाईँलाई स्ट्याटस चाहिन्छ। भन्नुको मतलब के भने तपाईँ F1 स्ट्याटसमा विद्यार्थी भएर आउनुभयो यहाँ, अब तपाईँ स्टुडेन्ट भिसामा अमेरिकामा आएर प्रवेश गरेर तपाईँ पढिरहनु भएको छ, तपाईँको भिसा बिग्रेको छैन, तपाईँले भायोलेसन गर्नुभएको छैन, तपाईँको सेभिस टर्मिनेट भएको छैन भने तपाईँले डिभी लटरी पर्यो। डिभी लटरी पऱ्यो भने त्यसलाई केही समस्या हुँदैन, तपाईँले चाहिँ कन्सुलर प्रोसेसिङ गर्ने भन्दाखेरि पनि अमेरिकामा एडजस्टमेन्ट अफ स्ट्याटस गरेको खण्डमा सजिलो हुन्छ। तर अर्को दाउपेचको कुरो के हुन्छ भने डिभी लटरीमा चाहिँ तपाईँको त्यो सिरियल नम्बर हुन्छ क्या, प्रायोरिटी डेट भन्ने हुन्छ। एभ्री मन्थ तपाईँको चाहिँ अब त्यो तल्लो अङ्कबाट माथिल्लो अङ्कमा जान्छ त्यो है कि, त्यो जति जसको चाहिँ कम नम्बरको चाहिँ अङ्क छ त्यसको पहिलो पालो आउँछ। जस्तो भनौँ न अक्टोबर 1देखि सुरु हुन्छ, सेप्टेम्बर 30मा चाहिँ तपाईँको एन्ड हुन्छ। यो एक वर्षको आर्थिक वर्षमा भिसा चाहिँ अब जस्तो अहिले भर्खरै डिक्लेयर भयो 2022को डिभी भनेपछि उहाँहरूको के हुन्छ भने अक्टोबर 1देखि चाहिँ उहाँहरूले एप्लाई गर्न पाउने चाहिँ त्यो आर्थिक वर्ष खुला भयो भनेपछि उहाँहरूको एन्ड कहिले हुन्छ भन्दाखेरि त्यो सनसेट हुने डेट चाहिँ तपाईँको चाहिँ सेप्टेम्बर 30 अब 2022 भनेपछि अब तपाईँको अक्टोबरमा जसको चाहिँ अब 1 2 3 4 8 10बाटै सुरु भएको छ भने उहाँहरूले एउटा इक्जाम्पल मैले भनेको त्यो उहाँहरूले अक्टोबरदेखि सुरु गर्नु सक्नुहुन्छ, नोभेम्बरदेखि सुरु हुन्छ, डिसेम्बरमै जनवरीतिर पनि कसैले चाहिँ भिसा पाउँछन्, किनभने उहाँहरूको नम्बर एकदमै पहिलो लाइनमा चाहिँ उहाँहरू अगाडि पर्नुभयो अघि भिसा पालो आयो भन्दाखेरि मैले भन्नु खोजेको के भने उहाँहरू चाहिँ B1 B2मा भिसामा लिगल भिसा हुनुहुन्छ या चाहिँ H1Bमा हुनुहुन्छ या चाहिँ तपाईँको चाहिँ F1 स्ट्याटसमा हुनुहुन्छ भने उहाँहरूलाई भिसाको दुःख भएन।
हजुर हजुर।
डिभी लटरी पर्ने बित्तिकै आफ्नो प्रायोरिटी पनि चाँडै हुनेवाला छ, चाँडै हुनेवाला छ भने चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ यहीँ एडजस्टमेन्ट स्ट्याटस गर्न सकिन्छ। त्यसका लागि जुन प्रक्रिया हुन्छ, फर्स्ट लेटर आउँछ, सेकेन्ड लेटरको लागि उहाँहरूले जुन फीहरू तिर्नुहुन्छ, एडजस्टमेन्ट स्ट्याटसको लागि चाहिँ तपाईँको $330 चाहिँ म चाहिँ एडजस्टमेन्ट स्ट्याटस अमेरिकामै गर्छु भनेर पठाउनु पर्ने हुन्छ त्यो केसिसीमा, त्यो भनेको चाहिँ केन्टकी कन्सुलर प्रोसेसिङमा है कि, त्यो केन्टकी भन्ने स्टेट जहाँ छ एड्रेस डिपार्टमेन्ट स्टेटमा पठाउनुपर्छ।
भनेपछि
त्यो पैसा पठाइसकेपछि उहाँले यहीँ एडजस्ट गर्न सक्नुहुन्छ। तर अमेरिकामा एडजस्ट गर्नको लागि चाहिँ तपाईँसँग भिसा हुनुपर्छ। तपाईँसँग चाहिँ तपाईँको नन इमिग्रेन्ट भिसा तपाईँ भ्यालिड भिसामा हुनु पर्यो है कि। भ्यालिड भिसा हुनुहुन्छ भने तपाईँले चाहिँ डिभी लटरीको आधारमा ग्रिन कार्ड यहीँ गर्न सक्नुहुन्छ, तर सेप्टेम्बर 30 भन्दा अगाडि नै ग्रिन कार्ड चाहिँ प्राप्त गर्नु पर्यो है कि। यो एउटा चाहिँ कन्डिसन भयो। अब भनौँ अर्को, अब कसैको चाहिँ अब उहाँहरू टुरिस्ट भएर आउनु भएको छ, भिसा करेन्ट भएको छैन, अब चाहिँ फेब्रुअरी मार्चमै भिसा सिद्धिनेवाला छ, कि त उहाँहरूले एक्सटेन्सन फाइल गर्नु पऱ्यो होइन, कि होइन भने चाहिँ होइन म कन्सुलर प्रोसेसिङ गर्छु बरु म नेपालै जान्छु भनेर चाहिँ तुरुन्तै भिसामै नेपाल फर्किने अनि कन्सुलर प्रोसेसिङ गर्ने आफ्नो भिसा करेन्ट भएपछि, अनि त्यसपछि अनि इन्टरभ्यूमा जाने युएस एम्बेसीमा कन्सुलेट अफिसमा गएर अनि भिसाबाट उहाँले प्राप्त भयो भने अनि ग्रिन कार्ड लिएर चाहिँ अमेरिका प्रवेश गर्नुहुन्छ। के भने चाहिँ एसालम कसरी फाइल गर्यो, 15-16मा उसले 2015 2016मा एसालम फाइल गर्यो। जस्तो कोही टुरिस्ट भिसामा आयो, अनि उसले चाहिँ 5 महिना चाहिँ भिसा हुँदाहुँदै 6 महिनाको भिसा थियो, पाँचौँ महिनामा उसले एसालम फाइल गर्यो। Let's say hypothetically for example उसले चाहिँ पाँचौँ महिनामा चाहिँ एसालम फाइल गर्यो, त्यसपछि उसको फिङ्गरप्रिन्ट आयो, त्यसपछि अब वर्क पर्मिट पनि पायो, काम गरिरहेछ, बसिरहेछ, डिबी पनि भर्यो उसले। अब अहिले 2021मा 22मा उसले चाहिँ 2021मा उसले डिबी भर्यो, 20मा भर्यो भनौँ न है, अहिले भर्खर रिजल्ट आयो भने उहाँको अहिलेसम्म इन्टरभ्यू भएको छैन भने त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ technically he is on the status, ऊ आउट अफ स्ट्याटस भएको छैन। किनभने अगर उहाँले डिले गर्नुभयो, लेट्स चाहिँ 16मा फाइल गर्नुभयो, उहाँ चाहिँ 19मा उहाँको चाहिँ इन्टरभ्यू आयो अनि उहाँले के भन्नुहुन्छ, मसँग कागजपत्र रेडी छैन, मलाई अलिकति टाइम दिनु पऱ्यो भनेर उहाँले चाहिँ एडजर्न गर्नुभयो भने उनीहरूले ठिकै छ तिमीलाई हामी अर्को टाइम दिन्छु भने त अर्को सेकेन्ड फेरि इन्टरभ्यू आएकै छैन भने त्यो अवस्थामा चाहिँ उसको जुन बेला पहिलो त्यो इन्टरभ्यू नोटिस आयो, जब उसले चाहिँ डिले गर्यो नि त्यसपछि उहाँको त्यो भिसा चाहिँ टेक्निकली it is out, बुझ्नुभयो है। तर त्यस्तो अवस्थामा आफ्नो डिलेबाट एप्लिकेन्टको डिले नभइकन युएससिआइएसकै ब्याकलगले या अन्य कारणले उनीहरूले चाहिँ हामीलाई इन्टरभ्यूमा बोलाउन सकेको छैन भने त्यो अवस्थामा चाहिँ त्यो मान्छे टेक्निकली चाहिँ that person is still legal, उसको स्ट्याटस बिग्रिएको छैन। किनभने भिसा हुँदा हुँदै फाइल गरेकोले गर्दाखेरि उसको भिसा किन खुस्क्यो भन्दाखेरि चाहिँ इमिग्रेसनको डिलेले गर्दा उसको भिसा खुस्क्यो। त्यसकारण कानुनमा के भन्छ भने चाहिँ you cannot punish the applicant. गभर्मेन्टको डिलेले उसले त तुरुन्तै बोलाएर इन्टरभ्यू दिनु पर्थ्यो नि त, दिएन। अब भिसा कुर्दाखेरि त भिसा के अरे इन्टरभ्यू कुर्दाखेरि भिसा खुस्क्यो भनेपछि चाहिँ त्यसलाई टेक्निकल आधारमा चाहिँ we can argue before the USA that this guy is still legal, so you have to adjust him.
खुस्क्यो हजुर।
त्यो भनेपछि के हुन्छ भने तपाईँको चाहिँ त्यो डिबी परे तापनि उसको त्यो भिसा त उसले 2 वर्ष अगाडि सिधिसकेको हो, तर के भने स्टिल हामीले चाहिँ त्यो भिसामै भएको भन्ने आर्ग्युमेन्ट गर्न सकिन्छ र उसको एडजस्टमेन्ट हुन्छ। त्यसरी हामी धेरै केसहरू गरिसकेका छौँ अहिले है कि।
भनेपछि त्यति गाह्रो नपर्ने भयो, त्यसलाई पनि हामी भिसाकै स्ट्याटसमा।
भिसाकै स्ट्याटसमा बसेको ऊ चाहिँ टेक्निकली उसले चाहिँ पेपरमा चाहिँ भिसा सिद्धियो, तर कानुनको आधारमा चाहिँ भिसा सिद्धिएको छैन जबसम्म इन्टरभ्यू आउँदैन।
छैन।
इन्टरभ्यू आयो भने चाहिँ फेरि उसको भिसा सिद्धियो, किनभने इन्टरभ्यू पछि इदर उसले एसालम पाउँछ कि एसालम डिनाइ हुन्छ, उसलाई चाहिँ कोर्टमा पठाइन्छ। त्यसपछि कोर्टमा गइसकेको केसहरू जो जो व्यक्तिहरूले डिभी लटरी गर्नुभयो, डिभी लटरी पऱ्यो, तर उहाँहरूको केस चाहिँ एसालम अफिसबाट कोर्टमा गइसकेको छ भने चाहिँ उहाँहरूले पाउनुहुन्न, फेरि
कोर्टमा गएको केसमा चाहिँ पाएन।
पाइँदैन,
एकचोटि असाइलम डिनाइ भइसकेपछि यदि उसले डिभी भर्यो र पर्यो भने त्यसमा ऊ क्वालिफाइड हुन सकेन ग्रिन कार्डको लागि।
भइसकेपछि सिद्धियो, हुँदैन। कोही पनि व्यक्ति जस्तो चाहिँ कोर्टमा गइसकेको छ र उसको केस चाहिँ इमिग्रेसन कोर्टमा चाहिँ गएर पेन्डिङ बसेको छ भने उसले अन्य किसिमले चाहिँ डिभी लटरीबाट या एडजस्टमेन्ट गर्ने या रोजगारको कामबाट पनि उसले गर्न सक्दैन। त्यस कारण चाहिँ के भने चाहिँ मैले डिबीको कन्टेक्समा के भने भने डिभी लटरी पऱ्यो, तर उहाँले चाहिँ अब चाहिँ अघि मैले भनेको छु, I'm repeating myself, त्यो चाहिँ पाँचौँ महिना भिसाको पाँचौँ महिनामा उहाँले चाहिँ एसालम एप्लिकेसन फाइल गर्नुभयो। भिसा चाहिँ अब इन्टरभ्यूको नोटिस आएको छैन अहिलेसम्म, कन्टिन्युसली वर्क पर्मिट रिन्यू गरेर उहाँले काम गरिरहनु भएको छ। तर के भने डिभी लटरी पऱ्यो भने चाहिँ उहाँले चाहिँ एज सुन एज उहाँको भिसा प्रायोरिटी करेन्ट हुने बित्तिकै एडजस्टमेन्ट स्ट्याटस फाइल गरिहाल्ने। त्यो गरेको खण्डमा चाहिँ के हुन्छ भने उहाँ चाहिँ त्यो स्ट्याटस फेरि त्यो एडजस्टमेन्ट स्ट्याटसले टोल गरेर लान्छ। एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन फाइल गरिसकेपछि नोटिस आयो भने पनि तपाईँको
त्यो एप्लिक्यान्ट्स जो असाइलम फाइल गरेर बसेको छ उसलाई डिभी लटरी पर्यो, डिभी लटरी पर्ने बित्तिकै उसले अर्को प्रोसेसिङमा जानुपर्ने भयो,
जानु पऱ्यो, उसले चाहिँ उसको भिसा करेन्ट पनि त हुनु पऱ्यो नि, लटरी मात्रै परेर भएन।
हुनु पर्यो। एक्ज्याक्ट।
अब तपाईँको सेप्टेम्बरमा गएर चाहिँ भिसा करेन्ट हुन्छ भने त्यो त अलिकति गाह्रै हुन्छ, किनभने
भिसा एक्सपायर भइसकेको केसमा चाहिँ के हुन्छ भने भिसा एक्सपायर भइसक्यो तर उसले असाइलम फाइल गरेको छ र उसलाई डिभी पनि पर्यो,
त्यही त भने त उहाँले चाहिँ जस्तो 16मा आउनुभयो, 16मा आएर उहाँले चाहिँ 6 महिनाको भिसा थियो, पाँचौँ महिनामा एसालम गर्नुभयो, त्यसपछि उहाँको के पनि भएको छैन, इन्टरभ्यू आएन, फिङ्गर प्रिन्ट भयो, वर्क पर्मिट आयो, त्यतिकै काम गरेर बसिरहनु भएको छ, एकचोटि पनि उनीहरूले बोलाएको छैन भने इन the mean time तपाईँको 2020मा आएर या 2021मा आएर तपाईँको डिभी लटरी पऱ्यो भने तपाईँको भिसा करेन्ट छ र त भिसा मैले चाहिँ ग्रिन कार्डको भिसा जस्तो डिभी लटरीको पनि प्रायोरिटी डेट हुन्छ क्या, कसले फाइल गर्ने कहिले भनेर। जस्तो अहिले मेमा फाइल गर्ने मान्छेहरूले अब मेमै फाइल गर्नु पऱ्यो, तर के भने जुनमा फाइल गर्ने मान्छे जुनमा भिसा करेन्ट हुन्छ भने उहाँहरूले मेमा फाइल गर्नु सक्नुहुन्न, उहाँहरूले कुर्नुपर्छ। त्यो चाहिँ भिसा बुलेटिनमा तपाईँको एभ्री मन्थ कुन नम्बरले चाहिँ भिसा फाइल गर्नु पाउने भयो भनेर त्यो इन्क्लुसिभ त्यो हेर्नुपर्ने हुन्छ। त्यो भिसा करेन्ट भएपछि मात्रै अनि उहाँहरूले चाहिँ युएससिआइएसमा चाहिँ एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन फाइल गर्ने हो, बुझ्नुभयो नि त। त्यो फाइल गरेको अवस्थामा चाहिँ इन्टरभ्यू आएको छैन भने चाहिँ उहाँलाई लिगलै ठहराइन्छ र अनि त्यसपछि पछि गएर उहाँको इन्टरभ्यू भएपछि सबै कुरो मिल्यो भने उहाँले चाहिँ ग्रिन कार्ड पाउनुहुन्छ।
ग्रिन कार्ड पाउन सक्छ,
तर उहाँले चाहिँ अब डिभी लटरी पऱ्यो, कुरिरहनु भएको छ, आफ्नो एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन फाइल गर्नु सक्नु भएको छैन, किनभने भिसै करेन्ट भएको छैन, तर इन्टरभ्यू आइदियो भने चाहिँ उहाँको चाहिँ डिबीबाट पाउने चान्सेस एकदमै घटेर जान्छ।
लो घटेर जान्छ। भनेपछि डिभी लटरी पर्ने बित्तिकै अमेरिकामा जो छ, जो असाइलम स्ट्याटसमा बसिरहेको छ र उसले डिभी लटरी पनि जित्यो र त्यत्तिकै उसले चाहिँ इन्टरभ्यू पर्खाएर बस्यो भने पाउने चान्सेस घटेर जान्छ।
हजुर।
भनेपछि ऊ प्रक्रियामा जानु पर्यो।
अब प्रक्रियामा जानु, किनभने उसको इन्टरभ्यू आयो भने त एसालमले ल एसालम अफिसलाई त मतलब छैन, तपाईँको डिभी लटरी पऱ्यो कि तपाईँले के गर्नु उनीहरूलाई थाहा हुँदैन।
छैन।
उनीहरूले के गर्छ भने तपाईँको एसालम एप्लिकेसन पेन्डिङ छ, ल यो मान्छेलाई बोलाउँ भनेर उनीहरूले अब ऱ्यान्डमली झिक्दाखेरि उहाँको पनि पालो आयो र बोलाइदियो।
हजुर।
तर त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ के भने डिभी लटरी परेर अब म डिबीबाट ग्रिन कार्ड लिन्छु भनेर उहाँ चाहिँ कुरेर बसिरहनु भएको थियो, किन भन्दाखेरि उहाँको भिसा करेन्ट भएको थिएन, ग्रिन कार्ड भिसा। त्यो अवस्थामा चाहिँ उहाँको ब्याड लक टाइमिङ चाहिँ किन मिलेन भन्दाखेरि चाहिँ ग्रिन कार्डको पेटिसन एप्लिकेसन फाइल गर्नुभन्दा अगाडि नै उहाँलाई इन्टरभ्यूमा बोलाइदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ उहाँको के भने टाइमिङ चाहिँ अलिकति ब्याड लक भयो।
ब्याड लक भयो,
किन भन्दाखेरि चाहिँ पहिला इन्टरभ्यू बोलाइदियो, इन्टरभ्यू बोलाउने बित्तिकै त्यो इन्टरभ्यूमा कि यस भन्छ कि नो भन्छ भनेर 15 दिनभित्रमा उनीहरूले रिजल्ट दिन्छ।
नो भन्छ।
नो भनिदियो भने त उहाँलाई त के हुन्छ, ल okay you don't have any status, so we can refer your case to the immigration court भनेर उनीहरूले पठाइदिन्छ। त्यो गर्ने बित्तिकै के हुन्छ, त्यो मान्छेलाई चाहिँ रिमुभल प्रोसिडिङमा पारिदिन्छ। रिमुभल प्रोसिडिङ भने चाहिँ फर्मल तपाईँको डिपोर्टेसन, तपाईँ कारवाही भन्छ नि नेपालीमा, त्यो चाहिँ तपाईँको डिपोर्टेसन प्रोसिडिङमा तपाईँलाई चाहिँ अब सरकारले कारवाही गर्यो तपाईँलाई, अब तिमी चाहिँ तिम्रो भिसा छैन, तिम्रो निवेदन पनि डिनाइ भयो, अब जज कहाँ हामी पठाउँछौँ, जजले तिमीलाई तिमी आफ्नो निवेदनलाई रिन्यू गर्न सक्छौ जजको अगाडि गएर, जजले दियो भने तिमीलाई एसालम ग्रान्ट भयो, भएन भने चाहिँ तिमी चाहिँ डिपोर्टेसनमा चाहिँ तिमी फर्केर जानुपर्छ भन्ने हिसाबले उसलाई चाहिँ, किनभने अमेरिकामा के छ भने एसालम अफिसरले डिपोर्ट गर्न सक्दैन, उसको अधिकार छैन।
हजुर हजुर, जानुपर्ने हुन्छ।
त उसले के गर्नुपर्छ, केसलाई उसले कि निवेदन उसले अप्रुभ गर्छ कि डिनाइ गर्छ। डिनाइ गर्यो भने चाहिँ उनीहरूले चाहिँ ल यो मान्छेको निवेदन केही छैन, he is illegal, उसको चाहिँ स्ट्याटस के भन्छ, अनडकुमेन्टेड हो, त्यस कारण उसलाई चाहिँ अब कारवाहीमा हामीले हाल्यौँ, अब जजले चाहिँ निर्णय गर्नु पर्यो भनेर सरकारी वकिल र उसको वकिलले लड्ने हो कोर्टमा गएर, बुझ्नु भएन हो।
हजुर।
यो अवस्थामा चाहिँ अनि अब जजले चाहिँ हाम्रो फेभरमा चाहिँ केस दियो हामीलाई भनेर उसले डिसिजन दियो भने हामीले जित्यौँ भन्दाखेरि हामीले एसालम पायौँ त्यहाँ। तर हाम्रो
एकैछिन म डिबीतिरै गएँ। भनौँ न के अरे पछिल्लो समय 2019 को जुन ट्रम्प प्रशासनले जुन नियम निकाल्यो होइन, त्यो नियममा धेरैजनालाई त्यसले नकारात्मक असर गर्यो नै। डिबी विजेताहरू, विशेष गरी नेपालमा रहेका डिबी विजेताहरू धेरैले भिजा पाएनन्। तिनीहरूको केसमा के हुन्छ कि पुनः उनीहरूले एप्लाई गर्न पाइन्छ कि उनीहरू त्यतिकै डिसमिस भएर गयो?
होइन, उहाँहरू एकपल्ट डिबी पर्यो, तर विभिन्न किसिमको चाहिँ अब समस्याले गर्दाखेरि उहाँहरूले आउनु पाउनु भएन भने फेरि दोस्रोचोटि पनि डिबी हाल्न पाइन्छ।
हजुर,
डिबी हाल्न त नेपालमा बस्नुहुन्छ, उहाँले जहिले पनि पाउनुहुन्छ।
होइन, डिबी भर्न त पाइयो होइन, तर परिसकेकोलाई चाहिँ पुनः उसले चाहिँ मलाई परेको थियो म जान पाउनुपर्छ भनेर उसले हाल्न पाएन।
पाएन, किनभने नियम के छ भने डिबी लटरीको अक्टोबर 1 देखि सेप्टेम्बर 30 सम्म भित्रमा उहाँले चाहिँ ग्रिन कार्ड चाहिँ तपाईँको उहाँको पासपोर्टमा छाप हानिसक्नु पर्यो।
हजुर, जतिले भिज पर्यो।
उहाँलाई त्यो सेप्टेम्बर 30 को दिनमा छाप हान्यो भने उहाँलाई 6 महिनाको चाहिँ त्यो तपाईँको ल्यान्डिङ पर्मिट जस्तो त्यो भिसा स्टिकर दिन्छ।
हजुर,
त्यो 6 महिना चाहिँ तपाईँको चाहिँ त्यस तपाईँ अब जनवरीमा आउने हो कि फेब्रुअरीमा आउने हो कि तपाईँ मार्चमा आउने हो, डजन्ट म्याटर।
ए
तपाईँले चाहिँ के भने सेप्टेम्बर 30 सम्म चाहिँ तपाईँले जे होस् तपाईँले त्यो 6 महिनाको भित्र फेरि गुजार्नु भएन है। जस्तो सेप्टेम्बर 30मा पाउनुभयो भने अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चको 30th तपाईँको चाहिँ भिसा भ्यालिड भयो तपाईँको स्टिकर भने तपाईँले सेप्टेम्बर 30 सम्म चाहिँ तपाईँको डिबी लटरीबाट चाहिँ कागज त्यहाँ चाहिँ छाप लागिसक्नु पऱ्यो, इमिग्रेन्ट भिसा आउनु पऱ्यो तपाईँको पासपोर्टमा। तर तपाईँले ट्राभल गर्नलाई होइन, अब म 1-2 महिना चाहिँ सबै कागजपत्र मिलाएर, घरबार व्यवस्था मिलाएर, परिवारलाई मिलाएर, अब बाबाआमा होला होइन, सबै कुरा घर जग्गाको कुराहरू हुन्छ। अब अमेरिका जाने भनेपछि त तुरन्त फर्केर आइँदैन। अब त्यस्तो मिलाउनलाई चाहिँ त्यो 6 महिनाको टाइम दियो हुन्छ, 6 महिनाभित्र चाहिँ अमेरिका प्रवेश गरिसक्नुपर्छ।
ओके, भनेपछि विजेताहरूले 6 महिने त्यो भिसाको स्टिकर प्राप्त गरेको 6 महिनाभित्र अमेरिका इन्ट्री गर्नु पर्यो होइन।
उहाँहरू प्रवेश गरेपछि अनि ग्रिन कार्ड। यस, हजुर,
जसले एम्बेसीबाट भिजा प्राप्त गर्न सकेन उनीहरू फेरि पुनः सुरुदेखि नै जिरोबाट स्टार्ट गर्नुपर्ने भयो, भरेर परे।
सेप्टेम्बर फेरि जिरोबाट चाहिँ उहाँहरूले फेरि फेरि अनि त्यो डिबी लटरी, त्यो लटरी भर्ने, अनि पऱ्यो भने पऱ्यो, अनि परेन भने परेन।
ओके रमेश सर, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
कार्यक्रमको अन्त्यमा जाँदा जाँदै डिबी लटरी यसपालि भर्खरै तपाईँको नतिजा पनि प्रकाशन भयो। यसपालि डिबी विजेताहरूलाई भिजा लिन पूर्व ध्यान दिनुपर्ने कुराहरू र तपाईँले उनीहरूलाई सल्लाह दिनै पर्ने कुराहरू केही छ भने तपाईँले कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुन्छ।
ए, अब ठिकै छ। अन्त्यमा म के भन्न चाहन्छु भने जस्तो 2022को डिबी लटरी अहिले भर्खरै प्रकाशित भयो। अब जो जसले अहिले तपाईँहरू विजेता हुनुभएको छ, जो जसले चाहिँ त्यो डिबी लटरी विन गर्नुभएको छ, उहाँ तपाईँहरू सबैजनालाई चाहिँ एकदमै बधाई, धेरै धेरै म बधाई दिन चाहन्छु। अब यो बधाई चाहिँ कस्तो भने हामीले अग्रिम बधाई जस्तो हो हगि। अब यसलाई चाहिँ कार्यान्वयन गरेर यसलाई फाइनलाइज गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ त्यो डिबी लटरीको फर्स्ट तपाईँको चाहिँ कङ्ग्रेचुलेसन चिठी आउने बित्तिकै तपाईँहरूले दोस्रो चिठीहरूको लागि चाहिँ प्रोसेस चालिहाल्नुहोस्, बुझ्नुभयो नि त। त्यो चाहिँ तुरुन्त पठाएर त्यसलाई चाहिँ अब yes I'm ready to immigrate to the United States as a DV lottery winner भनेर चाहिँ त्यो किसिमको उनीहरूले चाहिँ डिबी लटरी तिमीलाई पऱ्यो भनिदियो, त्यो त 1 लाखलाई पठाउँछ तिनीहरूले। त्यसमा भिसा पाउने त 50,000, 50-55 हजारले मात्रै पाउने हो भिसा, बुझ्नुभयो नि त। तर किनभने 50% आउँदैन, उनीहरूलाई थाहा छ त्यो। त्यस कारण कि जो जसले चाहिँ होइन, कतिले त ग्रिन कार्ड पनि पाइसक्यो होला, कसैले त अन्य किसिमले उनीहरूको कागज बनिसक्यो होला, या कसैले चाहिँ होइन म त अमेरिका नजाने म अर्को देश जाने भनेर उसले अर्को प्लान बनायो होला, या कसैले चाहिँ होइन मेरो पारिवारिक कारणले म नेपालै बस्छु म जाँदिनँ अब भन्ने किसिमको कुराहरूमा। त्यस कारण चाहिँ कतिजना मान्छेहरूको विभिन्न कारणबाट चाहिँ उसले चाहिँ अमेरिका नआउने सिचुएसन हुनसक्छ। त्यस कारण चाहिँ के भने चाहिँ जो आउने इच्छा छ उहाँले तुरन्तै त्यो चिठीहरू जे जे पठाउनु पर्ने हो केन्टकीमा पठाउने, त्यो जति पनि त्यही इन्स्ट्रक्सन हुन्छ, इन्स्ट्रक्सन राम्रोसँग पढ्ने, अब तिमीले पाएपछि के गर्ने त भनेर अनि त्यसपछि दोस्रो लेटरको लागि इन्तजार गर्ने। जब हाम्रो दोस्रो लेटर आउँछ, आइसकेपछि तपाईँले अनि भिसा बुलेटिन हेर्नु पर्यो। तपाईँको अब दोस्रो लेटरमा के हुन्छ भने उनीहरूले चाहिँ ल तिमीले चाहिँ हामीलाई चाहिँ तिमी अमेरिकामा इमिग्रेट हुने भन्ने कुरा चाहिँ हामीलाई खबर गरेकोले हामी खुसी छौँ र तिमीले चाहिँ आफ्नो प्रोसेस गर्नु, तिम्रो केस नम्बर यो इत्यादि भन्ने कुराहरू त्यहाँनिर आउँछ।
आइसकेपछि अब त्यो चाहिने दस्तुरहरू बुझाउने, DS-260 को प्रोसेसिङ गर्ने, अनि तपाईँको अहिले स्पोन्सरको कुरा अघि हामीले गऱ्यौँ, त्यस्तै चाहिँ स्पोन्सर खोज्ने, अलिकति गतिलो राम्रो इन्कम भएको आफ्नो पहिलेदेखि नै तपाईँले चाहिँ अब कुराहरू गर्नु पर्यो। मान्छेहरूले हतपत मान्दैनन्, त्यसको लागि चाहिँ लास्ट आवरमा मलाई स्पोन्सर खोजिदेऊ न, मलाई त्यहाँ सबै कुरा भयो, अब एम्बेसीले त चाहिने रहेछ, मलाई थाहै थिएन भन्ने होइन कि अलिकति होमवर्क चाहिँ पहिला नै अलिकति गर्ने, गरेर स्पोन्सरको कुराहरू र आफ्नो चाहिँ रिक्वायरमेन्ट्स मिनिमम कसैको चाहिँ मिनिमम चाहिँ तपाईँको चाहिँ त्यो स्किल वर्करको चाहिँ एटलिस्ट SBP 7 तपाईँको चाहिँ इम्प्लोइमेन्ट बेस्डमा तपाईँको SBP 7 को चाहिँ मिनिमम क्वालिफिकेसन, त्यसलाई स्किल वर्कर भन्छ, जस्तो कुकहरू, सोइङ मेसिन अपरेटर, यिनीहरू पनि पर्छन् क्या तपाईँको लोएस्टमा चाहिँ है, बेकरहरू पनि पर्छन् यिनीहरू।
मान्दैन।
हो त्यस्तो किसिमको कि चाहिँ एजुकेसन छैन भने तपाईँको एक्सपिरियन्सबाट तपाईँले क्वालिफाइड हुनु पर्यो। तपाईँको एजुकेसन छ, अब तपाईँले +2 गर्नुभएको छ भने +2 या चाहिँ तपाईँले ब्याचलर्स मास्टर गर्नुभएको छ भने तपाईँलाई त्यो क्वालिफिकेसनबाट तपाईँ क्वालिफाइड हुनुहुन्छ कि त्यो कुराहरू भने, किनभने भोलि इन्टरभ्यू जाँदाखेरि त्यो उनीहरूले हेर्छन्, हेर्दाखेरि तिमी त क्वालिफाइड नै रहेनछौ, सरी तिमीलाई I have to reject it भन्दाखेरि त्यो टेक्निकल एस्पेक्टमा डिनाइ हुने भयो। त्यो कुराहरू पनि हेर्नु पर्यो। अनि अर्को कुरो चाहिँ अनि स्पोन्सरको कुरा भयो र visa bulletin keep on checking every month हेर्ने, त्यहाँनिर हरेक तपाईँको 12 तारिकदेखि 15 तारिकमा त्यो निस्किन्छ भिसा बुलेटिन अर्को महिनाको लागि। जस्तो अहिले मेमा तपाईँको आउँदैछ यो हो कि भन्दाखेरि जुनमा चाहिँ तपाईँ जुनको लागि को कोले चाहिँ एप्लिकेसन फाइल गर्ने, को कसको चाहिँ तिमीहरूको ग्रिन कार्डको लागि चाहिँ अब पाला आयो भनेर जुन भिसा बुलेटिनमा करेन्ट भनेर देखाउँछ त्यो चाहिँ हेर्नु पर्यो। विदाउट वेस्टिङ your time तपाईँले आफ्नो निवेदनहरू सबै पेस गर्ने, कागजहरू पेस गर्ने, त्योहरू गर्नु पर्यो। त्यसकारण अब इन्टरभ्यूको लागि चाहिँ अब अहिले ब्याड लक के छ भन्दाखेरि यो कोभिडले गर्दाखेरि कोभिड-19ले यो ब्याड लक त अब यो मार्च 2020 देखि नै ब्याड लक सुरु भयो, धेरै मान्छेहरूलाई दुःख दियो यसले गर्दाखेरि उहाँहरूलाई पनि प्रब्लम के छ भने 2021 जुन यो सेप्टेम्बर 30 भित्रमा डिभी लटरी 2021हरूले चाहिँ भिसा पाइसक्नुपर्छ। अब उहाँहरू नै अहिले चाहिँ अन्यलको अवस्थामा धेरैजनाको इन्टरभ्यू भएको छैन, उहाँहरू वेटिङ गरिरहनु भएको छ, भिसा करेन्ट भइसक्यो भन्ने पनि मैले सुनिरहेको छु। गर्दाखेरि चाहिँ अब यो डिभी लटरी 2022 को त के हुन्छ भने अक्टोबर 1देखि सुरु हुन्छ। होपफुली सेप्टेम्बर 30सम्म 2021को केही न केही सोल्युसन होला, उनीहरूले प्रायोरिटी देला, उनीहरूले यसलाई चाहिँ स्पेसल क्याटेगोरीमा राखेर पनि उहाँहरूलाई चाहिँ जसरी भयो, किन लास्ट टाइम पनि लसुट भयो। अब फेडरल गभर्मेन्टले प्रायः जसो लसुट सुन्न चाहँदैन, लसुट भनेको उनीहरूको लागि अलिकति राम्रो होइन, त्यो सेटब्याक हो क्या, गभर्मेन्टको पोलिसीमा पनि उनीहरूको बिग्रियो, उनीहरूको पोलिसी ठिक भएन भन्ने किसिमको त्यो एउटा क्रिटिसिजम जस्तो त्यो गभर्मेन्ट आफै निष्क्रिय भयो, गभर्मेन्ट चाहिँ फेलियर देखियो भन्ने भएकोले उनीहरू त्यस्तो किसिमको इम्प्रेसन देखाउन चाहँदैन। त्यसकारण चाहिँ होपफुली उनीहरूले they learn some lesson in 2020, so hopefully in 2021 they will do something. त्यसकारण त्यो एक्सपेडाइट गर्ला भन्ने आशा चाहिँ एउटा हाम्रो एउटा के अरे ल प्र्याक्टिसनरको हिसाबले एउटा अनुमान गर्ने कुरा बेस्ड अन the experience है कि। अनि त्यस कारण तर 2020हरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ कस्तो किसिमको पोलिसी एम्बेसीले अप्नाउँछ, कसरी उनीहरूले यो केसमा गर्छन् भन्ने कुरा चाहिँ अहिलेदेखि नै अलिक जागरुक भएर अलिकति हेरेर कागजपत्रहरू सबै समेट्ने, मिलाउने, आफ्नो पनि म्यारिज सर्टिफिकेट, बर्थ सर्टिफिकेट, बच्चाहरू छ भने बच्चाहरूको बर्थ सर्टिफिकेट, कसरी कसरी आफ्नो कागजपत्र पनि पहिले तयार गरेर राख्नु पऱ्यो। यो चाहिँ मेरो सुझाव हो 2022को डिबीवालाहरूलाई।
22को डिबी
2021को त उहाँहरू अहिले गरी पनि सक्नुभयो, कतिजनाले त भिसा पाएर उडी पनि सक्नुभयो अघि। त्यस कारण के भने चाहिँ उहाँहरूले चाहिँ keep on checking your priority date, keep on filing your application. तपाईँको यहीँ हुनुहुन्छ तपाईँहरू भने एडजस्टमेन्ट स्ट्याटसबाट if you are eligible होइन, तपाईँको चाहिँ आफ्नो प्रायोरिटी पनि आयो, भिसा छ, सबै छ भने you file it here है। अब कति चाहिँ मान्छेले चाहिँ होइन म यहाँभन्दा बरु कन्सुलरबाट छिटो होला भन्ने पनि सोचे होला, तर के भने अहिले पेन्डेमिकले गर्दाखेरि अब विभिन्न यो लकडाउनको समस्याहरू छ, गर्दाखेरि त्यसले पनि अलिकति गाह्रो होला। त्यसकारण अलिकति केयरफुल भएर त्यो प्लान चाहिँ बनाउनु पर्यो। र 2021को लागि त अहिले समस्या छँदैछ, उहाँहरूले चाहिँ सेप्टेम्बर 30भन्दा पहिल्यै गर्नु पर्यो। र अहिले विभिन्न यहाँ ल फर्महरूले चाहिँ लसुटहरू पनि गर्ने भनेर चाहिँ उनीहरू क्लास एक्सन फाइल गर्ने, किनभने यो 2021लाई त तपाईँको फेब्रुअरी मार्चसम्म उनीहरूको चाहिँ खास केही प्रोसेसै भएन क्या।
भएन,
त्यसले गर्दाखेरि यो होल 3-4 महिना 5 महिना तपाईँको चाहिँ वेस्ट भयो।
वेस्ट भयो,
अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी भन्दाखेरि 4-5 महिना वेस्ट हुँदाखेरि चाहिँ त्यो ब्याकलग पनि अहिले यो समयमा आयो। तर अहिले फेरि के भने चाहिँ हाम्रो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ कोभिड-19को प्रकोप बढेर गर्दाखेरि एम्बेसीहरू बन्द छ, इन्डिया पुरै बन्द छ है। मतलब डिबी त अब इन्डियालाई मतलब छैन, तर के भने नेपाललाई पनि धक्का परिरहेको छ।
बन्द छ अहिले, छैन, पऱ्यो।
नेपालमा कोभिड-19 एकदम बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लकडाउन भइरहेछ भनेर चाहिँ अहिले रिसेन्टली सुन्या हो। त्यस कारण चाहिँ अब त्यो कहिलेसम्म जान्छ त्यो पनि अब वाच गर्नु पर्यो। हाम्रो अब एउटा हाम्रो के क्यापासिटीमा हाम्रो चाहिँ के भने बियोन्ड our control भन्नु खोजेको क्या मैले, हाम्रो क्षमतादेखि बाहिरको कुरा हो। त्यसकारण चाहिँ त्यसलाई हेर्ने र कसरी चाँडो र सजिलो किसिमले चाहिँ भिसा स्ट्याम्प लगाउन सकिन्छ पासपोर्टमा, इन्टरभ्यू कसरी सफल किसिमले चाहिँ अब त्यसलाई दिन सकिन्छ त्यो विचार गर्नु पर्यो र कागजपत्रमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्, ध्यान दिनुपर्ने कुराहरू, आफ्नो चाहिँ सिभिल डकुमेन्ट्सहरू अनि फाइल गर्नुपर्ने कुराहरू, स्पोन्सरको कुराहरू, स्पोन्सरको कागजहरू पनि एउटा खालि ब्याङ्क के अरे त्यो ट्याक्स रिटर्न मात्रै लगेर हुँदैन, तपाईँको जब लेटरहरू चाहिन्छ, पे स्टबहरू चाहिन्छ।
विशेष गरी ध्यान दिनु पर्यो त्यसमा।
उसले चाहिँ अब काम गरिरहेको चाहिँ हो कि होइन त, उसले चाहिँ 20मा काम गरिरहेको थियो भने 21मा कसरी प्रमाणित गर्ने? अब आजको पनि त पे स्टबहरू चाहियो। अहिले पनि करेन्टली ऊ इम्प्लोइड छ कि अमेरिकामा जब छैन, मान्छेहरू लिएर भएको छन्, अब त्यो शङ्का उपशङ्का त्यहाँ पनि हुन्छ।
चाहियो,
त्यस कारण अलिकति के भने एभिडेन्सहरू, आफ्नो सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ बलियो बनाएर त्यसलाई चाहिँ सही तरिकाले पेस गरेको खण्डमा केसहरू स्मुथली जान्छ। किनभने इन्टरभ्यूमा के हुन्छ भने एउटा कागज पुगेन के भयो भने उनीहरूले ल यो कागजहरू लिएर आउनु, तपाईँ यो गर्नु भनेर फेरि चिठी दिएर गर्दाखेरि अर्को 3-4 महिना धक्का लाग्छ।
पठाइदिन्छ, धक्का लाग्छ।
त्यसकारण त्यो किसिमको सेटब्याक हुने बित्तिकै अब डिभी भनेको टाइम सेन्सिटिभ हुन्छ। तपाईँको अक्टोबर 1 देखि सेप्टेम्बर 30 सम्ममा चाहिँ तपाईँको त्यो भिसा प्राप्त भइसकेको हुनुपर्छ। यस्तो सेन्सिटिभ टाइममा तपाईँले आफ्नै कमी कसुरले गर्दाखेरि फेरि त्यो इन्टरभ्यू प्रोसेसमा चाहिँ सेटब्याक भएर फेरि अर्को 2-3 महिना चाहिँ ढिलाइ भयो भने फेरि त्यहाँ के भने समय गुज्रिन सक्छ, अब तपाईँको चाहिँ भिसा नलाग्न सक्छ लाग्ने टाइममा, या फेरि भोलि आएर फेरि कोभिड-19को प्रकोप बढ्ला, फेरि लकडाउन हुन्छ। यहाँ त अब त्यही हो, अस्ति यो बिचमा धेरै मान्छेले भिसा पायो अस्ति, हेर्नुहोस् है, आजभन्दा यो तपाईँको चाहिँ लास्ट मन्थतिर मार्च अप्रिलमा त्यहाँ नेपालमा एकदम शान्ति थियो कोभिडको हिसाबले भन्नु खोजेको। त्यो अवस्था मान्छेले धेरैले इभन स्टुडेन्टहरूले धेरै भिसा पायो त्यहाँ, नन इमिग्रेन्ट भिसाहरू उनीहरूले दिएर पठाइदियो है। अब त्यस्तो किसिमको चान्स हुन्छ। अब अहिले कोभिडले गर्दाखेरि मान्छेहरू इन्टरभ्यू अपोइन्टमेन्ट सेट भइसकेको मान्छेलाई पनि अहिले इन्टरभ्यू क्यान्सल हुने अवस्था भइरहेछ। त्यस कारण चाहिँ भन्नु खोजेको के भने चाहिँ we don't know what's gonna happen tomorrow.
हो नि।
त्यही भएर चाहिँ आज नै भोलि त्यस्तो नआओस् भनेर चाहिँ आज नै अलिकति चाहिँ सजग भएर एटेन्टिभ रूपले चाहिँ काम गर्नु पर्यो र कागजपत्र व्यवस्था मिलाएर अनि इन्टरभ्यूमा चाहिँ पास भएर भिसा चाहिँ ठ्याक्क लगाइहाल्नु पर्यो।
Thank you so much Ramesh sir तपाईँको टाइमको लागि। मलाई लाग्छ जतिजनाले पनि यो इन्टरभ्यू हेर्नेछन् सबैजनाको लागि एकदमै फ्रुटफुल हुनेछन्। Thank you so much one more time Ramesh sir तपाईँको टाइमको लागि। 2022 को भर्खरै रिजल्ट प्रकाशित भयो। डिभी लटरी 2022 विजेता सम्पूर्णलाई धेरै धेरै शुभ बधाई दिँदै म बिकी पुलामी आजको यो एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, शुभ दिन, शुभरात्रि।